डोटीको शिखर नगरपालिकामा आयोजना गरिएको एक दिने निःशुल्क स्वास्थ्य शिविरमा 733 जना बिरामीहरूले स्वास्थ्य सेवा लिएका छन्। शनिबार राधाकृष्ण मावि गोपघाटमा आयोजना गरिएको उक्त शिविरमा 669 जना महिला र 64 जना पुरुष गरी जम्मा 733 जनाले सेवा लिएका छन्।
मनमोहन मेमोरियलको प्राविधिक सहयोग र छिमेक लघुवित्तको वित्तीय संस्थाको आर्थिक सहयोग र शिखर नगरपालिकाको समन्वयमा हामी यो स्वास्थ्य शिविर चाहिँ सञ्चालन गर्न गइरहेको छु।
मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँको प्राविधिक सहयोग तथा शिखर नगरपालिकाको समन्वयमा छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड गोपघाट शाखाले शिविरको आयोजना गरिएको हो। शिविरमा स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर मिना प्रधान, रेडियोलोजिस्ट डाक्टर राजीव खड्का, नशा तथा हाडजोर्नी विशेषज्ञ doctor Ujjan Shakya, general physician doctor Om Prakash Kushwaha लगायतको चिकित्सकको टोलीले स्वास्थ्य सेवा दिएका थिए। शिविरको उद्घाटन गर्दै शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबहादुर बलायलले शिविर आयोजक र प्राविधिक सहयोग गर्ने संस्थालाई धन्यवाद दिनुभयो। नगर सरकारले यसअघि पनि शिविरको आयोजना गरेर महिलाहरूको पाठेघरको समस्याको जाँच र निःशुल्क शल्यक्रिया उपचार गर्दै आएको बताउँदै शिविरमा गम्भीर समस्या देखिएका बिरामीहरूको उपचार गर्न नगर सरकार तयार रहेको बताउनुभयो।
फेरि छिमेकी लघुविद्युत लगायत मनमोहन मेमोरीबाट आउनुभएका सम्पूर्ण डाक्टर साहबहरू, यो शिविरलाई म्यानेज गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ शिखर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिँदै हामीले धेरैचोटि स्किन टेस्ट गरेका छौँ पाठेघर सम्बन्धी र योभन्दा अगाडि हाम्रो यस्तै गर्दाखेरि पाठेघर सम्बन्धी जो मुखको स्क्रिन भन्छ योभन्दा अगाडि हामीले गरेका थियौँ। कम्तीमा 21 जनालाई हामीले डडेलधुरा यही डोटी जिल्ला अस्पतालमा लगेर चाहिँ फ्रीमा उपचार गरेका थियौँ। यदि यो आजको शिविरमा यदि ठुलै तपाईँमा प्रब्लम आयो, ठुलो समस्या छ भने यदि तपाईँ उपचार गर्न सक्नुहुन्न भने तपाईँको नजिकको सरकार, तपाईँले बनाएको सरकार, शिखर सरकारले चाहिँ तपाईँको चाहिँ उपचार गर्ने व्यवस्था गर्नेछ भन्ने तपाईँहरूको बिचमा राख्न चाहन्छु।
शिविरमा स्वास्थ्य परीक्षण, भिडियो एक्सरे, स्वास्थ्य परामर्श तथा निःशुल्क औषधि वितरण गरिएको छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडका सामाजिक विकास तथा ग्राहक संरक्षण विकास विभागका विभागीय प्रमुख तारानाथ महतोले बताउनुभयो।
चार खालको डाक्टरहरू छन्, मतलब चार विभागका डाक्टरहरू छन्। मुख्य चाहिँ हामीले महिलाहरूको पाठेघर सम्बन्धी, किनभने महिलाहरूले कुरो लुकाउँछन् हैन, त्यसले गर्दाखेरि त्यो पाठेघर सम्बन्धी एकदमै राम्रो उपचार छ यहाँ। अनि त्यसपछि बढी से बढी बुढेसकालमा चाहिँ घुँडा दुख्ने, ढाड दुख्ने अनि हाड जोड्ने सम्बन्धी चाहिँ स्पेसलिस्ट पनि छ। अनि त्यो सँगसँगै अब भिडियो एक्सरेहरू छन् हैन, त्यो सँगै अर्को एउटा फिजिसियन डाक्टर पनि आएको छ र मेडिकल डाक्टरहरू पनि हुनुहुन्छ, धेरै सल्लाह सुझावहरू दिनुहुन्छ। यो सुविधाले गर्दाखेरि तपाईहरुको विपन्न परिवारका दिदीबहिनीहरू राम्रो सुविधाहरू पनि पाउँछन्।
स्वास्थ्य परीक्षण गर्नेहरूमा पुरुषको भन्दा महिलाको संख्या धेरै थियो। स्वास्थ्य परीक्षण गर्ने अधिकांश महिलाहरूमा पाठेघरको समस्या देखिएको स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर मिना प्रधानले बताउनुभयो। अधिकांश किशोरीदेखि वृद्ध महिलासम्म पाठेघरको समस्या देखिएको र धेरैजसो महिलाको पाठेघरमा घाउ देखिएको बताउँदै उहाँले समयमै उपचार नगरे क्यान्सर हुने अत्याधिक जोखिम रहेको बताउनुभयो। महिलाहरूलाई समयमै पाठेघरको जाँच गरी समस्या देखिए तुरन्त उपचार गर्न सुझाव दिनुभयो। 152 जनाको पाठेघर जाँच गरेकोमा 60% भन्दा बढी महिलाहरूमा पाठेघर खसेको, पाठेघरमा घाउ भएको, संक्रमण भएको डाक्टर प्रधानले बताउनुभयो। जाँच गरिएका मध्ये 3 जनामा पाठेघरको क्यान्सर भएको र 5 देखि 7 जनाको अवस्था गम्भीर देखिएको पनि उहाँको भनाइ छ।
73 वर्षको महिलादेखि लिएर यङमा चाहिँ 17-18 वर्षको महिलाहरूले पनि पाठेघर जचाउनु भएको छ। त्यो मध्येमा हामीले धेरै महिलाहरूको पाठेघरमा इरोजन देखाएका छौँ, पाठेघरको मुखमा घाउ देखाएका छौँ। उहाँहरूलाई उपचारको विधिहरू पनि हामीले बताइदिएको छौँ। उहाँले कहिले पनि सोच्नु भएको थिएन कि उहाँ पाठेघरमा घाउ छ भनेर। उहाँले आफूले मलाई केही पनि भएको छैन, मलाई ठिक छ भन्ने हुने महिलाहरूको पनि पाठेघरमा सिभियर डिग्री घाउ देखिएको छ, जसलाई हामीले क्रोनिक सर्भिसाइटिस भन्छौँ। र यसको उपचार पनि हामीले बताइदिएका छौँ।
र उपचार यदि यहाँ भएन भने कोही कोही त गरिब हुनुहुन्छ, रुँदै पनि हुनुहुन्थ्यो, म एकदम एकल महिला गरिब छु भनेर उहाँहरूको नाम पनि लेखेका छौँ र यहाँको मेयरहरूलाई सायद हामी रिक्वेस्ट गरेर उहाँलाई आर्थिक सहयोग गर्न पनि सल्लाह दिनेछौँ। र यसको उपचार भनेको चाहिँ थर्मोकोएगुलेसनबाट मात्रै सम्भव छ अथवा क्रायोथेरापीबाट सम्भव छ। यदि यो उपचार विधि यहाँ भयो भने चाहिँ यहीँ नै हुन्थ्यो, तर यहाँ छैन रहेछ भने चाहिँ हामीले केन्द्रमा बोलाउनु पर्ने हुन्छ र उपचार चाहिँ 100% निको हुन्छ। यदि यो उपचार गरिएन, मैले भनेको सल्लाह मानिएन र घाउ हुँदाहुँदै पनि हेलचक्राइ गरियो भने केही वर्षपछि चाहिँ यो क्यान्सरमा परिणत हुने सम्भावना उच्च छ। र यहाँ हाल धेरै महिलाहरूको घाउ देखिनु भएको भएर उहाँहरू अलिकति सचेत हुनुभएको छ, ए पाठेघर जचाउनु पर्ने रहेछ भनेर। धन्यवाद।
शिविरमा 80 जनाको भिडियो एक्सरे गरिएको थियो। एक्सरे गर्दा पेट दुख्ने समस्या लिएर आएकी एक महिलाको किडनी नै निकालिएको घटना भेटियो। भिडियो एक्सरे गर्ने क्रममा दायाँतिरको किडनी नै निकालिएको भेटिएको रेडियोलोजिस्ट डाक्टर राजीव खड्काले बताउनुभयो। भारतमा पत्थरीको अपरेसन गराएकी महिलाको किडनी निकालिएको बताउँदै उनले भारतमा उपचारका नाममा किडनी चोरी गरेको हुन सक्ने आशंका व्यक्त गरे।
उहाँ चाहिँ हाम्रो यस शिविरमा जचाउन आउनुभएको अनि पेट दुख्छ, दायाँतिर पहिले पत्थरीको अपरेसन गरेको भनेर आउनुभएको थियो। तर भिडियो एक्सरे गर्दाखेरि उहाँको दायाँतिरको किडनी नै देखिएन कि। अनि उहाँलाई सोधेको कहाँ अपरेसन गरेर, इन्डियाको चाहिँ पिथौरागढ कि कतातिर गरेको भनेर भन्दै हुनुहुन्थ्यो। 43 वर्ष या 53 वर्षको महिला जस्तो लाग्यो मलाई चाहिँ, 53 वर्षको महिला तारा बलाएर भन्ने। जहाँसम्म लाग्छ उहाँलाई उहाँको किडनी निकालेको थाहा नै छैन होइन, अपरेसन गरेर चाहिँ ढुङ्गाको लागि चाहिँ स्टोनको लागि अपरेसन गरेको थियो भनेर भन्नेको थियो। तर उहाँलाई अहिलेसम्म पनि थाहा छैन कि उहाँको किडनी नै छैन भन्ने कुरा कि दायाँतिर। जहाँसम्म अब त्यति बेला चाहिँ अपरेसनको न्युमा चाहिँ कतै अब किडनीकै व्यापार भएको हो कि इन्डियामा भन्ने जस्तो चाहिँ मलाई शङ्का लागेको। अलिकति इन्ट्रेस्टिङ केस थियो। त्यो बाहेक अन्य उहाँको एउटा बायाँतिरको किडनी चाहिँ राम्रै छ, फङ्सनिङ नै छ, तर दायाँतिर हेर्दाखेरि चाहिँ यत्रो ठुलो अपरेसन गरेको चाहिँ छ। अहिले त नर्मली के अरे किडनी स्टोनहरूमा चाहिँ त्यत्रो ठुलो चिरेर अपरेसन गर्नुपर्ने रेयर केसहरू हुन्छ, प्रायः मेसिनबाट नै गर्ने गरिन्छ। र यदि त्यो फेयरली स्टोनकै गरेको र किडनी निकालेको भए त बिरामीलाई थाहा हुनु पर्थ्यो नि त। त्यसले गर्दाखेरि अलिकति मलाई यो कुरा चाहिँ शङ्कास्पद लाग्यो कि उहाँको चाहिँ किडनीको स्टोन भनेर चाहिँ किडनी नै निकालेर चाहिँ कतै अन्य प्रयोजनको लागि गरियो कि भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
शिविरमा स्वास्थ्य परीक्षण, भिडियो एक्सरे, स्वास्थ्य परामर्श तथा आवश्यकता अनुसार निःशुल्क औषधि पनि वितरण गरिएको छ। वित्तीय संस्थाले शिविरको आयोजना गरेर निःशुल्क स्वास्थ्य परीक्षण, परामर्श र औषधि उपलब्ध गराएकोमा सेवाग्राहीहरूले धन्यवाद व्यक्त गरे।
पिछडिएका महिलाहरू, पिछडिएका वर्गहरूलाई आएर अहिले नयाँ यहाँ डाक्टर साहबहरू ल्याएर पुरै यो लघुवित्तले जो काम गर्छ त्यसलाई धेरै राम्रो कामको उसमा म भन्छु। म त्यसलाई लघुवित्तलाई म अहिले आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
ठिक भइजाने हो, निको भइजाने हो, गोली खाएपछि आराम अरे भने।
के भइहाल्छ पनि हो?
दुख्ने, पेट बिमार हुने।
औषधि पाया?
औषधि मिल्यो।
कति पाया चाहिँ?
हजुर,
औषधि कति पाया चाहिँ?
मैले यिनले झोल पायो, मैले पाएँ।
ल यो तपाईँलाई झोल दिएको छु, बिहान र बेलुका खाने है यो।
छिमेकी लघुवित्तीय संस्थाले राम्रो काम गरेको छ। लगभग 500 भन्दा बढी महिला क्रस भइराखेका छन् सेवा गराए उपचारमा। सबैको हाड जोड्ने सम्बन्धी, प्रजनन स्वास्थ्य सम्बन्धी, दुखाइको, भिडियो एक्सरा सबैको सेवा दिइराखेको छ। हामीलाई खुसी लाग्यो र छिमेकी लघुवित्तीयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिहान 9 बजेदेखि 5 बजेसम्म सञ्चालन भएको उक्त शिविरमा शिखर नगरपालिकाका विभिन्न वडाहरू, छिमेकी पालिका र छिमेकी जिल्ला डडेलधुराका बिरामीहरूले पनि सेवा लिएका थिए। शिखरमा विशेषज्ञ डाक्टर सहितको सेवा दिने स्वास्थ्य संस्था नभएको र यहाँका महिला तथा जनताहरूले नियमित स्वास्थ्य परीक्षण गर्न नसक्ने अवस्था भएका कारण सबैको पाइक पर्ने ठाउँ गोपघाटमा शिविरको आयोजना गरिएको छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड गोपघाट शाखाकी प्रमुख माया ओझाले बताउनुभयो।
हाम्रो यता चाहिँ एउटा ठुलो हस्पिटलहरू पनि नभएको र सामान्य अब हाम्रो गरिब पनि अनि हाम्रो शाखा पनि डोटीको चाहिँ गोपघाटमै शिखर नगरपालिकामा भएको हुनाले र शिखर नगरपालिकासँग समन्वय गरेर हामीले चाहिँ यहाँको जनताहरूले चाहिँ सानो उपचार गराउनु पनि या त जिल्लातिर जानुपर्ने या त डडेलधुरा या धनगढी बाहिर जानुपर्ने हुनाले हाम्रो यताको चाहिँ स्वास्थ्य लाभ लिउन् भनेर चाहिँ हामीले यो ठाउँमा गर्न खोजेको। अनि हाम्रो शाखा कार्यालय पनि यही गोपघाटमा भएको, डोटीमा एउटा मात्रै शाखा छ, फेरि अन्य शाखा पनि नभएकोले शिखर नगरपालिकामै गरेको। हामीले चाहिँ यो स्वास्थ्य भनेको चाहिँ हाम्रो सोसियल एउटा CSR कार्यक्रम अन्तर्गत चाहिँ छिमेक लघुवित्तको गोपघाट शाखाले चाहिँ हाम्रो चाहिँ यो पिछडिएको वर्गमा, विपन्न वर्गमा चाहिँ जहाँसम्म चाहिँ स्वास्थ्यको पहुँच भएको छैन, जसले चाहिँ सामान्य सेवा पनि लिन सकेको छैन, उहाँहरूलाई चाहिँ सेवा लिएर यहाँबाट फाइदा होस् र दुखी गरिबहरू जसले पनि विपन्न वर्गहरूले चाहिँ सेवा लिउन् भनेर चाहिँ यो स्वास्थ्य शिविर राखिएको हो छिमेक लघुवित्त गोपघाट शाखाबाट। सर।
छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडले वित्तीय कारोबार सँगसँगै हरेक वर्ष सामाजिक क्षेत्रमा पनि काम गर्दै आइरहेको संस्थाका वरिष्ठ अधिकृत विनोद शाहले बताउनुभयो।
यो हाम्रो छिमेक लघुवित्त वित्तीय संस्थाले यो आर्थिक कारोबारको साथसाथै सामाजिक उत्तरदायित्वका कामहरू जस्तै यो स्वास्थ्य शिविर भयो, अरू स्कुलहरूमा दलित जेहेन्दार विद्यार्थीहरूको लागि तपाईँको खेल सामग्रीदेखि लिएर अनि तपाईँको पोसाकका कुराहरू जो एकदम विपन्न परिवारका छन् तिनीहरूले जुत्ता किन्न सक्दैन, के अरे प्यान्ट सर्ट लगाउन गाह्रो हुन्छ, किन्न गाह्रो हुन्छ, तिनीहरूले पनि छिमेक लघुवित्तले चाहिँ विभिन्न चरणमा चाहिँ यस्ता सहयोगका कार्यक्रमहरू गर्दै आइराखेका छन्। र
अनि त्यसपछि भिटामिन हो, यस्तो खानुहुन्छ कि खानुहुन्न? रक्सी खानुहुन्छ भने फेरि काम गर्दैन यसले। चुरोट नि, चुरोट खान छोड्यो भने मात्र तपाईँको दम सन्चो हुन्छ, नत्र सन्चो हुँदैन। अनि धुवामा नबस्ने है, गाउँघरमा अब धुवामा आगो तापिन्छ यस्ता हुन्छ होइन, धुवामा नबस्ने। यो औषधि चाहिँ के भन्दाखेरि तपाईँको दमको औषधि हो है। यसलाई यसरी लिने है, अनि यो यसरी खोलेर अनि पहिला खाप्प गर्ने, आ गर्नु त, आ गर्ने, अनि गरेर यसरी राख्ने, अनि त्यसपछि यो गरिसकेपछि घाँटी कुल्ला गर्ने है, यसरी के लम्मा गर्ने। अनि त्यो गरिसकेपछि आयो कि आएन औषधि? तपाईँलाई जतिखेर गाह्रो हुन्छ नि सास फेर्न, हो त्यतिखेर गर्ने है, नत्र बिहान र बेलुका गर्ने, धेरै गाह्रो भएको बेलामा है। ल।